मान्य सदस्य प्रभा ढकाल।
सम्मान्य सभामुख महोदय, म आज एउटा अस्पतालको मात्र कुरा लिएर उभिएको छैन, हजारौँ नेपालीको जीवन पीडा र आशाको कुरा लिएर उभिएको छु। मेरो सरकारसँग एउटा गम्भीर प्रश्न छ। हामी हरेक वर्ष आग लागि, ग्यास सिलिन्डर विस्फोट, विद्युत दुर्घटना, एसिड र रसायनजन्य जलनका कारण सयौँ नागरिक गुमाइरहेका छौँ। हजारौँ नागरिकले गम्भीर जलनको पीडा भोगिरहेका छन्। अझ दुःखदको कुरा, जटिल उपचारका लागि आज पनि आफ्नै नागरिक छिमेकी मुलुकका अस्पतालमा धाउन बाध्य छन्। सम्मान्य सभामुख महोदय, यो कहिलेसम्म? नेपालमा दक्ष चिकित्सक छन्, दक्ष नर्स छन्, समर्पित स्वास्थ्यकर्मी छन्। अभाव छ त केवल राज्यको प्राथमिकता, दूरदृष्टि र लगानीको। स्वास्थ्य क्षेत्रमा एउटा विश्वव्यापी सिद्धान्त छ, prevention is better than cure, अर्थात् उपचारभन्दा स्वास्थ्य रोकथाम नै उत्तम हो। त्यसैले सरकारको नीति उपचारमा मात्र सीमित हुनु हुँदैन, जलन हुनै नदिने राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्छ। म सरकार समक्ष माग राख्दछु, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको राष्ट्रिय बर्न हस्पिटल तत्काल निर्माण गरियोस्। साथै प्रदेश सरकारी अस्पतालमा अत्याधुनिक burn unit, burn ICU, plastic and reconstructive surgery, skin bank तथा रिहेबिलिटेसन सेन्टर स्थापना गरियोस्। त्यसै गरी विद्यालय, उद्योग, होटल, अस्पताल, सार्वजनिक संस्था र प्रत्येक स्थानीय तहमा आगो, ग्यास, विद्युत र रसायन सुरक्षा सम्बन्धी अनिवार्य जनचेतना सञ्चालन गरियोस्। बर्न सर्भाइभरका लागि पुनर्स्थापना, मानसिक स्वास्थ्य, कृत्रिम अङ्ग पुनर्स्थापना, शल्यक्रिया, सिप विकास र सामरिक पुनर्स्थापनाको व्यवस्था गरियोस्। स्वास्थ्य खर्च होइन, मानव पुँजीमा गरिएको लगानी हो। हामीले अस्पताल मात्र होइन, सुरक्षित घर, सुरक्षित विद्यालय, सुरक्षित उद्योग र सुरक्षित समाज निर्माण गर्नुपर्छ। अन्त्यमा गणेश नेपालीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य महेन्द्र बहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, दैलेखको सन्तेगढामा भएको सवारी दुर्घटनामा बेपत्ता भएकी सृजना खड्का र माखे तिरुवाको 18 दिनपछि शव भेटिएको छ। उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पठाओ चालक मुगुका 28 वर्षीय गणेश नेपालीको आत्महत्या गरेको र उपचारका क्रममा उहाँको निधन भएको घटनाप्रति सरकारको गम्भीर म ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला स्वर्गीय गणेश नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। गणेश नेपाली कुनै अपराधी थिएन, उनी आफ्नो श्रम पसिना र सङ्घर्षको भरमा जीवन चलाइरहेका एक मेहनती युवा चाहिँ थिए। कर्णालीको विकट भूगोलबाट आफ्नो परिवारको सपना बोकेर राजधानीमा आएका एक युवक आज हामीबीच छैनन्। यस घटनालाई केवल एउटा व्यक्तिगत घटना वा आकस्मिक दुर्घटनाको रूपमा हेर्न मिल्दैन। राज्यको नागरिकप्रतिको संवेदनशीलतामाथिको गम्भीर चाहिँ प्रश्न हो। यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आज देशका लाखौँ युवाहरूले रोजगारी अवसर सिर्जना गर्न जीवनको खोजी गरिराखेका छन्। सरकार युवालाई स्वदेशमै रोजगारी दिने, विदेश गएका युवालाई स्वदेश फर्काउने प्रतिबद्धता व्यक्त गरिराखेको छ। व्यवहारमा श्रम गरेर जीविका चलाइरहेका नागरिकमाथि झन् बढी आर्थिक बोझ थोपर्ने नीति लिइरहेको छ। सभामुख महोदय, यसले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यस घटनाको निष्पक्ष चाहिँ छानबिन चाहिँ होस् र यसमा कमजोरी गर्नेलाई गम्भीर चाहिँ कारबाही चाहिँ होस्। यो स्वर्गीय गणेश नेपालीको दुःखद निधन राज्यले एउटा चेतावनीको रूपमा ग्रहण गर्न जरुरी चाहिँ छ। कुनै पनि नागरिकले आफ्नो पीडा सुनिने ठाउँ नभएको महसुस नगरोस् र यस्ता किसिमका चाहिँ भोलि घटनाहरू घट्न नदिने कुरामा सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, अब गरिब किसान सुकुम्बासी उत्पीडित नेपाली जनता कतिजनाले आत्महत्या गरेपछि सरकारले सुन्ने हो? हिजो त्रिपुरेश्वरमा 25 वर्षीय मुगुका गणेश नेपालीले आफ्नो हातमुख जोड्ने साधन पठाउको रूपमा प्रयोग गरेको बाइकमा व्हिल लक गरी अनावश्यक जरिमाना मागेपछि गरिबलाई यो देशमा बाँच्न नपाइने रहेछ भनेर आत्मदाह गरे। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु, साथै उचित क्षतिपूर्तिको सरकारसँग माग गर्दछु। होल्डिङ सेन्टरमा त्यस्तै अवस्था छ। इन्द्रराज राईहरू सुरुमै आत्महत्या गरिसके, अब बाँच्नेहरूको अवस्था पनि सरकारका कारणले कतिजना मर्न बाध्य हुने हुन्। होल्डिङ सेन्टरमा एक बच्चीकी आमाले काखमा बच्चा च्यापेर रुँदै भन्दै थिइन्, अब मेरो अन्तिम उपाय भनेको 1 लिटर पेट्रोल किनेर राखेकी छु। सरकारले हामीलाई भुसिया कुकुरलाई भन्दा पनि तल राखेर हेऱ्यो, खाना बन्द गर्यो, पानी छैन। भुटानी शरणार्थीलाई त लाई भन्दा तल्लो स्तरमा राखेर राख्यो सुकुम्बासी हामीहरूलाई। भुटानीहरू बाहिरबाट आएर पनि बास पाएका छन्, तर हामीले पाएनौँ। यो यही हो भने आफ्ना देशका नागरिकलाई के गर्ने म सोध्न चाहन्छु। सभामुख महोदय, पुरानो दलले भोट ब्याङ्क बनायो भन्दै अब हामी स्थायी बसोबास मिलाउँछौँ, डोजर आयो भने पहिला हामी छाती थाप्न आउँछौँ भन्दै चुनाव अघि गरेका बाचा सरकारले 100 दिनमा बास गाँसको त कुरै नगरौँ, आँसु उपहार दियो सुकुम्बासीलाई। सभामुख महोदय, त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले चुनाव अघि जनकपुरमा गरेको बाचा सम्झाउनको लागि जनकपुरको तिरहुतिया गाछीबाट मिटर ब्याज पीडितहरू हिजोदेखि काठमाडौँको 15 दिनको पैदल यात्रा तय गरिसकेका छन्। त्यस्तै अन्नको भण्डार मानिने तराईमा मानो रोपेर मुरी फलाउने समयमा किसानले मल पाएका छैनन्। बर्ड फ्लूले देशैभरिका किसानको पसिना त्यसै माटोमा मिलेको छ। महँगीले आकाश छोएको छ, गाउँघरमा बाँदरले उठीबास लगाएको छ र गाउँघर उजाडिएका छन्। सभामुख महोदय, अब खेती किसान गरी जीविकोपार्जन गर्ने किसानले, मिटर ब्याज पीडितले, कुखुरा पाल्ने किसानले, होल्डिङ सेन्टरका सुकुम्बासीले दिनभरि काम गरेर।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
धन्यवाद। धन्यवाद सम्माननीय सभामुख महोदय। अस्सलाम वालेकुम, अभिवादन। सम्माननीय सभामुख महोदय, विरोध तपाईसँग छैन, विरोध त सरकारसँग छ। सबैभन्दा ठुलो कारण हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। नागरिकलाई निराशाको अवस्थामा पुर्याउने परिस्थितिप्रति राज्य जिम्मेवार हो कि नै? राहदानी विभाग नजिक 25 वर्षीय गणेश नेपालीले गरेको आत्मदाहको प्रयास र आज मृत्यु, यो ठुलो गम्भीर विषय हो। यसमा सरकार सचेत हुनुपर्छ र हामी सबै पनि सचेत हुन जरुरी छ। चाहे सुकुम्बासीको सवाल होस् या महिलाको सवाल होस् या युवाको सवाल होस् या ज्येष्ठ नागरिक या बालबालिकाको सवाल होस्, सिङ्गो मानवता हराउँदै गएको अहिले आभास हुन्छ। सम्माननीय सभामुख महोदय, हत्या, आत्महत्या, बलात्कार, आत्मदाह, दुर्घटना बढ्दो छ। आखिर किन? प्रश्न र जवाफ कोसँग छ? सरकार कुर बन्दैछ, सरकारमा मानवता हराएको देखिन्छ। अझै सरकार सुशासनको नारा लगाउँदैछ। के सुशासन यही हो? मानवता यही हो? बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनु पर्ने हो र सम्माननीय सभामुख महोदय, सरकारले त साझा हितमा काम गर्नुपर्छ। सरकारले त आर्थिक, सामाजिक, सांस्कृतिकका सवालमा सजिलै बहस गर्नुपर्छ। सरकारले त सजिलै मानव अधिकारको सुनिश्चितताको सवालमा काम गर्नुपर्छ। सरकारले हरेक नेपालीको रक्षक बनेर अगाडि आउनुपर्छ। कुर बन्नु हुँदैन सम्माननीय सभामुख महोदय, सरकार कुर बन्नु हुँदैन। कुर बनेकै कारण आज जे रिजल्ट आउँदैछ यसको भागीदार तपाईँ हामी पनि हौँ। आखिर किन आज मनोसामाजिक अवस्था खस्किँदैछ? यसको जिम्मेवार को? सरकारलाई पटक पटक हामीले क्वेसन गरेका छौँ, यति कुर नबनिदिनुहोस् जहाँ मान्छे बाँच्न पनि डराओस्, आत्तियोस्। आज तपाईँ कहाँ जानुहुन्छ त्यहाँ मानवताका अनुहारहरूमा छर्लङ्ग।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीको आत्मदाहको प्रयासपछि उपचारको क्रममा हिजो राति ज्यान गएको छ। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनमा समवेदना व्यक्त गर्दछु। यो सरकार गठन भएपछि सरकारका क्रियाकलापहरू, गतिविधिहरू हामीले मात्रै होइन, नागरिकहरूले राम्रोसँग निहालिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन्। सभामुख महोदय, सरकारका गतिविधिहरू, प्रधानमन्त्रीको क्रियाकलाप सबै हेर्दाखेरि प्रधानमन्त्रीले संसदलाई हेप्नु भएको, राष्ट्रपति संस्थालाई हेप्नु भएको, अदालतमाथिको छेडखानी, त्यसै गरी लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रधानमन्त्रीको जो छेडखानी छ, यो सबै कुरा हेर्दाखेरि सरकार यो लोकतान्त्रिक सरकारको रूपमा चित्रित भइराखेको छैन। सभामुख महोदय, म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तिर्खा लाग्यो भनेर विष नपिउनुहोस्। यो लोकतन्त्र हो। यो लोकतन्त्रमा हरेक नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। गणेश नेपालीले जसरी बाँच्न पाउनु पर्थ्यो, आज हामी नेपालीहरूले गणेश नेपालीलाई गुमाएका छौँ। आत्मदाहको कारण राज्य हो। यस प्रकारका घटनाहरूको सङ्केत राज्यको असफलता हो। धन्यवाद।
मान्य सदस्य बिना गुरुङलाई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो आत्मदाह गरी मृत हुनुभएको गणेश नेपालीप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 घान्द्रुक स्थित बनठाटी क्षेत्रमा सोमबार राति करिब 9 बजे आएको भीषण पहिरोले होटल सनराइज, होटल शङ्कर र दोबाटोमा रहेको होटल माउन्ट लक्की तथा पदमार्गमा पक्की पुलमा ठुलो क्षति पुगेको छ। पहिरोले घान्द्रुक दोबाटो हुँदै मुल्डे भ्यू पार्क, खोप्रा पदमार्ग, हिँड्न लेक पदमार्ग तथा पुनहिलबाट अन्नपूर्ण आधार शिविर जाने प्रमुख पदमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। 3वटा भन्दा बढी स्थानमा पदमार्ग नै बगेकाले स्थानीय तथा पर्यटकको आवागमन ठप्प भएको छ। पर्यटन र स्थानीयको सहज आवागमन तथा पर्यटन व्यवसाय जोगाउन सरकारले तत्काल राहत, पुनर्निर्माण र पदमार्ग सञ्चालनका लागि आवश्यक पहल गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय देश, जय नागरिक।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, हिजो कर्णाली प्रदेश मुगु जिल्ला सोरु गाउँपालिका 10 निवासी 25 वर्षीय गणेश नेपालीको उक्त घटनाले राज्यको संवेदनशीलता र नागरिकप्रतिको जिम्मेवारीप्रति गम्भीर प्रश्न उठेको छ। हिजो पनि केही वर्ष अगाडि पनि प्रेम आचार्यले आत्मदाह गर्दा पनि अहिलेको राजसभाको सभापति रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्थ्यो, त्यस्तै गरी मेयर बालेन शाह नै हुनुहुन्थ्यो। यो एकदमै संवेदनशील हो र गरिब हुनु भनेको नागरिकको अपराध होइन। सभामुख महोदय, राज्यको जिम्मेवारी नागरिकलाई बचाउनु हो, निराशाको अन्तिम बिन्दुसम्म पुर्याउनु होइन। सरकार यस घटनाप्रति गम्भीर बन्न र सत्य तथ्य सार्वजनिक गर्न र दोषी माथि कानुनी कारवाही गर्न समेत जोरदार माग गर्दछु। साथै उहाँकी 3 वर्षकी छोरी प्रतिमा नेपालीको शिक्षा, स्वास्थ्य र पालन पोषणको जिम्मेवारी राज्यले वहन गरोस् र पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्तिको पनि उपलब्ध गराइयोस् र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली र परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सीता थपलिया।
सम्मानीय सभामुख महोदय, प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा तत्कालीन मेयर बालेन शाहज्यूले स्ट्याटस लेख्नु भएको थियो, उहाँलाई याद होला, नभए फेरि पनि एकपटक सम्झिनलाई विनम्रताका साथ अनुरोध गर्दछु।
विवाह राजधानी विभाग अगाडि आत्मदाह प्रयास गर्ने बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा निधन भएको सुन्दा भावविह्वल भएकी छु, तर प्रधानमन्त्रीज्यू मौन हुनुहुन्छ। हिजो प्रश्न गर्ने तपाईँ अहिले कहाँ के गर्दै हुनुहुन्छ? म तपाईँकै भाषामा सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै निरीह असफल भएको हो कि आफ्ना पीडा सुनाउन नागरिकले आफ्नै शरीरमा आगो लगाएर मर्नुपर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदय विदारक घटनाहरू किन पटक पटक दोहोरिरहन्छन्? तपाईँको शासनमा गरिबले बाँच्न नपाउने हो। प्रधानमन्त्रीज्यू, मेयर हुँदा गरिबका साइकल लुटेर नष्ट गर्नुभयो, प्रधानमन्त्री हुँदा आज सुकुम्बासीको घर भत्काउनु भयो, तर व्यवस्थापन गर्नु भएन। आज दैनिक मजदुरी गरेर खाने मान्छे बाँच्न नसक्ने बनाउनु भयो। यो सहर कसका लागि? प्रधानमन्त्रीज्यू, अब कालो चस्मा खोल्नुहोस्। सिंहदरबारका प्रतिवेदनले होइन, सडकमा छरिएको नागरिकको पीडाले देशको वास्तविक अवस्था देखाउँछ। प्रचारका रङ्गले यथार्थ ढाक्न सकिँदैन। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गर्दैनन्। सुरक्षा त तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सिर्जना गर्छ, सुशासन कायम गर्छ र नागरिकको भविष्यप्रति भरोसा जगाउँछ। यदि रङ्ग फेर्दैमा देश सुरक्षित हुने हो भने बस मात्र होइन, सिङ्गो देशलाई निलो रङ्गले रङ्गाइदिनुहोस्। तर सत्य के हो भने रङ्गले होइन, जिम्मेवारी शासन, संवेदनशील नेतृत्व र प्रभावकारी राज्यले संयन्त्रको नागरिकको जीवनको सुरक्षित बनाउँछ। नागरिकको पीडामाथि मौन बस्ने सरकार अनन्त आफ्नै मौनताका कारण इतिहासको कटघरामा उभिन्छ र उभिनुपर्छ। जनताको विश्वास भाषणले होइन।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, असाध्यै धेरै पीडा भयो, भावविह्वल बनायो। गणेश नेपालीको मृत्यु, जुन आत्मदाहपछि उनको मृत्यु भयो, यसले हामी सबैलाई स्तब्ध बनाएको छ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारमा समवेदना अर्पण गर्न चाहन्छु। यो घटना जे जसरी भयो, मलाई विश्वास छ, मलाई आशा छ सरकारले यसलाई गम्भीर रूपमा लिन्छ, छानबिन राम्रोसँग छानबिन गर्छ र यसको गहिराईसम्म पुगेर सत्य तथ्य पत्ता लगाएर उनीमाथि अन्याय हुन दिँदैन, परिवारमाथि अन्याय हुन दिँदैन भन्ने मैले विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, अघि नै हाम्रो एकजना मान्यले भनिसक्नु भएको छ, दिनमा 18 जना मान्छे कुनै न कुनै हिसाबले मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्, कुनै झुन्डिएर मरिरहेका छन्, कुनैले विष खाइरहेका छन्, कसैले आत्मदाह गरिरहेका छन्, कसैले हाम फालेर मरिरहेका छन्। हरेक मृत्यु हाम्रा लागि पीडादायी छ सभामुख महोदय। र वर्षमा 7,000 मान्छेले आत्महत्या गरिरहेको तथ्याङ्क हामीसँग छ। र हाम्रो जीवनकालमा अहिले 3 करोड जनसङ्ख्या भनेर हामी भन्छौँ भनेदेखि हाम्रो जीवनकालमा झन्डै झन्डै 70 लाख नेपाली जनताले कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या बेहोरिरहेको अवस्था छ। 25% जनता आफ्नो जीवनकालको कुनै न कुनै समयमा मानसिक स्वास्थ्य समस्याबाट ग्रसित भइरहेको हुन्छ भने अब हामीले होस पुर्याउनु पर्ने बेला हाम्रा नीतिमा, हाम्रा कानुनहरूमा, हाम्रा संरचनाहरूमा, हाम्रा सेवा सुविधाहरूमा अब मानसिक स्वास्थ्यको बहस अब जोडतोडले उठाउनु पर्ने अवस्था आएको छ। यसको लागि सरकार र सम्बन्धित निकाय सबै गम्भीर बन्न जरुरी छ, हामी गम्भीर बन्न जरुरी छ। अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ हामीलाई तनाव भयो, स्ट्रेस भयो, केही भयो भने हामी कहिले मानसिक अस्पताल जान्छौँ, काउन्सिलिङमा जान्छौँ? यो प्रश्न यथावत राख्दै बिदा हुन्छु। धन्यवाद।
के को लागि उठ्नुभयो मान्य सदस्य? एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो भएको दुःखद घटना, जो घटनाबाट गणेश नेपाली भन्ने भाइको जुन अहिले भर्खरै समाचार सुनेअनुसार मृत्यु भयो भन्ने कुरा सुनियो। सर्वप्रथम भाइप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू उठे, धेरै गणेश नेपालीहरू कर्णालीबाट चाहिँ काठमाडौँ छिरेका छन्। म यो महानगर प्रहरीले गरेको ज्यादतीका कारण जुन यो घटना घटेको छ, यो महानगरलाई मेरो प्रश्न छ कि अब हामी कर्णाली प्रदेशबाट काठमाडौँ आफ्ना सवारी साधन लिएर आउँदै गर्दा के काठमाडौँमा अग्रिम चाहिँ हामीले चाहिँ यहाँ पार्किङको चाहिँ अनुमति लिनुपर्ने हो? होइन, अनुमति लिन नपर्ने हो भने गरिब जनताले अब काठमाडौँको कुन किनारामा गएर पार्किङ गर्ने र यस्ता घटनाहरूबाट बच्नको लागि कहाँ हारगुहार गर्ने? म सम्बन्धित सभामुख महोदय मार्फत काठमाडौँ महानगरपालिकाको पनि यस विषयमा यो पार्किङको विषयमा चाहिँ थप व्यवस्थित होस् र दुई पाङ्ग्रे गाडीलाई 1 मिटरको पार्किङ दिनको लागि कन्जुसाइ नगरियोस् र यो कन्जुसाइ महानगर राजस्व उठाउन।
मान्य सदस्य 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो गोल्डेन सरकारलाई के थाहा एउटा गरिबले बिहान बेलुका हात मुख जोड्नलाई कति सङ्घर्ष गरेको हुन्छ भन्ने कुरा। निषेधित क्षेत्रमा पार्किङ गरे बापत 10,000 फाइन तिर्न नसक्दा मृत्युको बाटो रोज्न बाध्य भएका भाइ गणेश नेपालीको मृत्युले अत्यन्त मर्माहत बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यो सरकार पूर्ण रूपमा पुँजीपति वर्गको हो। जबरजस्त रूपमा नेपाली समाजको वर्ग विश्लेषण गर्न नसकिकन जबरजस्त रूपमा देशलाई पुँजीवादीतर्फ धकेलिरहेको छ। नेपाली समाजको विश्लेषण गर्न सक्ने कुनै पनि व्यक्ति हुनुहुन्छ होला नि यो सदनमा, सत्ता पक्षमा नेपाली समाज बुझेको, नेपाली समाजको विशेषता बुझ्नुभएको कुनै पनि माननीय हुनुहुन्छ होला अवश्य पनि। सरकारको नेतृत्व गर्न म हार्दिक अनुरोध गर्दछु। यो सरकार पूर्ण रूपमा असफल भइसकेको छ।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव।
सम्मान्य सभा महोदय, आजको यो भावुक क्षणमा म बोल्न उभिएको होइन सभामुख महोदय। म मुगुका युवा गणेश नेपालीको निधनप्रति आफ्नो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज जो सम्पूर्ण देशमा सम्पूर्ण युवाका लागि जो एउटा निराशाजनक परिस्थिति उब्जेको छ त्यसप्रति म आफ्नो मौन धारण गरेर विरोध जनाउन चाहन्छु।
मान्य सदस्य जगत प्रसाद जोशी।
सम्मान्य सभामुख महोदय, आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुभएका गणेश नेपालीको मृत्युमा अत्यन्तै दुखित भएको छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। प्रतिपक्षका मान्यहरूले भने जस्तै राज्य जिम्मेवार हुनुपर्छ र यो घटनाको लागि राज्य जिम्मेवार छ, म त्यसमा सहमत छु। तर प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये नेपाली काङ्ग्रेसको दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति म प्रश्न गर्न चाहन्छु। उहाँहरूको दर्शनले भन्छ कुनै पनि घटनाको बहुआयामिक र क्रमिकता हुने गर्दछ। प्रतिपक्षमा रहनुहुने मान्यहरूमध्ये कम्युनिस्ट दर्शनलाई अवलम्बन गर्ने मान्यहरूप्रति प्रश्न गर्न चाहन्छु, कुनै पनि घटनाको द्वन्द्वात्मक तरिकाबाट विश्लेषण गरिनुपर्छ र विश्व दृष्टिकोणलाई अँगालेर चाहिँ अध्ययन गरिनुपर्छ र यो राज्य हिजोको राज्यको कारण घटना घटेको हो, आजको राज्यको कारण घटना घटेको हो, यसको निमित्त बहस चलाउनको निमित्त म अनुरोध गर्दछु।
मान्य सदस्य जनकराज गिरी।
सम्माननीय सभामुख महोदय, सार्वभौम संसदमा सरकारका प्रति प्रश्न उठिसकेपछि सरकार प्रमुख कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विगतलाई स्मरण गराउन चाहन्छु। कुनै बेला 2050 सालमा गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्रीलाई संसदमा प्रश्न गर्दा गर्दा उहाँ रोस्टमबाट ढलेको इतिहास उहाँले सम्झिनुपर्छ। र त्यसपछि 51 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी अस्पतालको शैय्यामा मृत्युसँग लड्दै गरेको बेलामा संसदमा सांसदले प्रश्न गरेपछि उहाँले त्यो मृत्यु शैय्याबाट जवाफ दिएर हाम्रो आँखा निभाउनु भएको थियो। र त्यसपछि 2057 सालमा कृष्णप्रसाद भट्टराई उहाँले संसदको रोस्टमबाट बोलेर आफ्ना दृष्टिकोण राखेर राजीनामा गर्नुभएको थियो। र आज सभामुख महोदयलाई त्यो चिन्ता छ कि संसदमा गतिरोध नहोस्, प्रधानमन्त्रीले आएर यो जवाफ दिनुपर्छ र संसदको यो गतिरोध हटाएर हामीले तीव्र।
मान्य सदस्य जनक सिंह धामी।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम म मृतक गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसपछि म मेरो विषय बोल्ने विषय अगाडि बढाउँछु। आजभन्दा 165 वर्ष पहिले जब कैलाली कञ्चनपुर बाँके बर्दिया अङ्ग्रेजहरूले नेपाललाई फिर्ता गरे, त्यसलाई नयाँ नेपाल भनियो र तत्पश्चात नेपाल सरकारले हाल कञ्चनपुर जिल्लाको बेलौरीलाई कैलाली र कञ्चनपुरका लागि सदरमुकाम र भारतसँगको मुख्य नाकाका रूपमा कार्य अगाडि बढायो। 165 वर्ष पुरानो ऐतिहासिक ठाउँ कैलाली कञ्चनपुरको सदरमुकाम बेलौरी भन्सार नाका आज ओझेलमा परेको छ। कञ्चनपुरको बेलौरीबाट छोटो छोटो दूरीमा भारतको राजधानी दिल्ली पुगिने र बेलौरीबाट सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला र बझाङमा छोटो दूरीमा नै चीनसम्मको सीमा जोडिने भएकाले नेपाल भारत र चीनसँगको व्यापारिक र पर्यटकीय दृष्टिकोणले पनि बेलौरी भन्सार नाका अति महत्त्वपूर्ण रहेको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। भारतले बेलौरीलाई लक्षित गरी भारततिर 279 करोड भारत लगानी गरी महाकाली नदीमा 3287 मिटर लम्बाइको।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभापति महोदय, आज गणेश नेपालीप्रति म श्रद्धाञ्जली व्यक्त गर्छु र आज देशैभरि किसानहरूको मल खादको लागि हाहाकार मचेको छ। अब म आज यो जुन हाम्रो सरकारबाट जुन 21 दिनको जुन एउटा एक महिनाको जुन एउटा प्रतिबद्धता जाहेर गरेको थियो, म भन्छु 2 महिनाको प्रतिबद्धता जाहेर गर्नुहोस्। तर यो सानो नेपालमा अहिले कम्तीमा लागु पदार्थ कम्तीमा बोतलदेखि कम्तीमा गोटीसम्म कम्तीमा अन्त होस्। धन्यवाद।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आत्मदाहको प्रयास पश्चात मृत्युवरण गर्नुभएका स्वर्गीय गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली एवं परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। मेरो स्याङ्जा जिल्लाका अधिकांश स्थानमा विद्युत आपूर्ति गरिरहेको बुटोल पावर कम्पनी बीपीसीको विद्युत सेवा अत्यन्त अव्यवस्थित बनेको छ। सामान्य मौसममा पनि पटक पटक विद्युत अवरुद्ध हुने, ट्रान्सफर्मर बिग्रिने र धेरै ठाउँमा न्यून भोल्टेजका कारण दैनिक प्रयोगका विद्युतीय उपकरण समेत सञ्चालन गर्न नसकिने अवस्था छ। जनताले नियमित महसुल तिरिरहेका छन् तर गुणस्तरीय सेवा पाएका छैनन्। त्यस्तै वर्षायाम सुरु भएसँगै ग्रामीण सडकहरू अवरुद्ध हुने, पहिरोका कारण यातायात ठप्प हुने, बिरामी, विद्यार्थी र किसान सबै प्रत्यक्ष रूपमा प्रभावित हुने अवस्था दोहोरिएको छ। त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, बुटोल पावर कम्पनीलाई तत्काल जवाबदेही बनाई विद्युत सेवा सुचारू गर्न आवश्यक कदम चालियोस्। साथै वर्षभरि ग्रामीण सडक सञ्जाल सञ्चालन रहने गरी आपतकालीन मर्मत, पहिरो व्यवस्थापन र दीर्घकालीन समाधान गर्न तत्काल अघि बढाइयोस्। धन्यवाद।
मान्य।